यस विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो जल्दो बल्दो विषयमा कुरा गर्दैछौँ जसले आम नागरिकदेखि नीति निर्मातासम्म सबैको ध्यान तानेको छ। त्यो हो नयाँ सरकारको नेतृत्वमा आउन लागेको आगामी आर्थिक वर्ष 2083-84 को बजेट। अनि यसभित्र लुकेको सबैभन्दा पेचिलो प्रश्न, के यसपालि निजामती कर्मचारीको तलब बढ्ला त? एकातिर महँगीले पिल्सिएका कर्मचारीका अपेक्षाहरू छन् भने अर्कोतिर रित्तिँदै गएको देशको ढुकुटीको कठोर यथार्थ। यो साँच्ची नै एउटा जटिल सन्तुलनको खेल हो र आज हामी यसैलाई तथ्य र तथ्याङ्कका आधारमा एकदमै सरल रूपमा केलाउनेछौँ। ल, अब सिधै मूल विषयमा प्रवेश गरौँ। अहिले सिंहदरबारको गल्लीदेखि चोक चोकका चिया पसलसम्म एउटै मात्र प्रश्न गुन्जिरहेको छ, के 2083-84 को बजेटमा कर्मचारीको तलब बढ्ला त? हेर्दा यो सामान्य जिज्ञासा जस्तो मात्र लागे पनि यो देशका 5 लाखभन्दा बढी निजामती कर्मचारी, शिक्षक र सुरक्षाकर्मीहरूको दैनिक जीवनसँग जोडिएको गम्भीर चासो हो। नयाँ सरकारले ल्याउने यो बजेटप्रति सबैको नजर यसकारण पनि अडिएको छ किनकि यसले लाखौं परिवारको चुलो मात्र होइन, देशको समग्र आर्थिक दिशानिर्देश नै तय गर्नेछ। आजको हाम्रो यो विश्लेषण मुख्य गरी पाँचवटा कुराहरूमा केन्द्रित हुनेछ। सुरुमा हामी तलब वृद्धिको ऐतिहासिक पर्खाइलाई हेर्नेछौँ, त्यसपछि तलब बढाउनै पर्ने कानुनी र व्यावहारिक आधारहरू के हुन् भनेर बुझ्नेछौँ, अनि राज्यले अहिले भोगिरहेको कठोर आर्थिक चुनौतीको वास्तविकता पनि कोट्याउनेछौँ। अन्त्यमा सम्भावित दुई परिदृश्य र आगामी बाटोबारे चर्चा गर्दै एउटा निष्कर्षमा पुग्नेछौँ। सबैभन्दा पहिले खण्ड 1 अर्थात् तलब वृद्धिको यो लामो पर्खाई र हालसालैका तलब समायोजनको अवस्था कस्तो छ त्यतातिर लागौं। हामीले अलिकति पछाडि फर्केर विक्रमसम्म 2079 साललाई हेऱ्यौँ भने त्यतिबेला सरकारले कर्मचारीको आधारभूत तलबमा 15%ले वृद्धि गरेको थियो। तर त्यसयता आधारभूत तलब टसको मस भएको छैन। गत आर्थिक वर्ष 2082-83कै बजेटलाई हेर्ने हो भने पनि आधारभूत तलब बढाइएन, केवल महँगी भत्तामा 3000 रुपियाँ थपेर कुल 5000 मात्र पुर्याइयो। अब पालो 2083-84 को हो। 2079 सालदेखि आधारभूत तलब स्थिर रहँदा यसपालि त पक्कै बढ्छ भन्ने एउटा ठूलो आश र पर्खाइको बाँध जम्मा भएर बसेको छ। अब कुरा आउँछ खण्ड 2, तलब बढाउनु पर्ने आधारहरू के के हुन् त? यस पछाडिका कानुनी र आर्थिक दबावहरूलाई अलिकति नजिकबाट हेरौँ। यहाँनिर एकदमै ध्यान दिनुपर्ने र महत्त्वपूर्ण कुरा के हो भने यो तलब वृद्धिको कुरा केवल कर्मचारीको रहर वा चाहना मात्र होइन, यो त राज्यको कानुनी दायित्व नै हो। निजामती सेवा ऐन 2049 को दफा 27 ले एकदमै स्पष्ट रूपमा भनेको छ कि प्रत्येक 3-3 वर्षमा उच्चस्तरीय तलब आयोग गठन गरेर महँगी र बजारको अवस्था अनुसार तलब समीक्षा गर्नैपर्छ। पछिल्लो पटक 2079मा तलब समीक्षा भएको थियो। अहिले 2083 साल लागिसक्यो। यसको सिधा अर्थ हो कानुनी रूपमै 3 वर्षको चक्र पूरा भइसकेको छ। त्यसैले नयाँ सरकारमाथि यो कानुनी प्रावधान कार्यान्वयन गर्न एकदमै ठूलो नैतिक र कानुनी दबाव छ। मुख्यतया तीनवटा कुराले यो मागलाई एकदमै जबरजस्त बनाएका छन्। पहिलो त हामीले भर्खरै कुरा गरेको त्यही 3 वर्षे कानुनी नियम नै भयो। दोस्रो भनेको बजारको कहाली लाग्दो महँगी। मुद्रास्फीति लगातार बढेको छ, बजार भाउ आकाशिएको छ, तर आम्दानी चाहको त्यहीँ छ। यसले गर्दा क्रय शक्ति नराम्रै घटेको छ। र तेस्रो तथा सबैभन्दा रोचक पक्ष, बालेन्द्र शाह नेतृत्वको यो नयाँ सरकार सुशासन, प्रशासनिक सुधार र भ्रष्टाचार नियन्त्रणको एकदमै बलियो एजेन्डा बोकेर आएको छ। यदि साँच्चै नै प्रशासन सुधार गर्ने हो भने कर्मचारीहरूको मनोबल उच्च राख्न अनिवार्य हुन्छ। भोको पेट र निराशा बोकेको प्रशासनबाट सुशासनको आश गर्नु निरर्थक हुन्छ भन्ने तर्क यहाँ निकै शक्तिशाली रूपमा उठिरहेको छ। तर यो त भयो सिक्काको एउटा पाटो। अब लागौं खण्ड 3 अर्थात् बजेट र आर्थिक चुनौतीतिर। हाम्रो राष्ट्रिय ढुकुटीको गम्भीर यथार्थ के छ त? यो 60% भन्दा बढीको आँकडा साँच्चै नै सोच्न बाध्य बनाउने खालको छ। हाम्रो अर्थतन्त्रको ठूलो कथा यसैले बोल्छ। नेपालको कुल बजेटको 60% भन्दा बढी हिस्सा त चालु खर्चमै सकिन्छ। चालु खर्च भनेको यही तलब, भत्ता, पेन्सन र दैनिक प्रशासनिक खर्च हो। विकास निर्माणमा खर्च हुने पुँजीगत बजेट त अत्यन्तै न्यून छ। यस्तो अवस्थामा 5 लाखभन्दा बढी कर्मचारीको तलब जम्मा 10%ले मात्रै बढाउँदा पनि राज्यकोषमा अर्बौं रुपियाँको थप भार पर्न जान्छ। यो एउटा यस्तो आर्थिक बोझ हो जसले सिँगै अर्थतन्त्रलाई गम्भीर असर पार्न सक्छ। स्थितिको गम्भीरता झनै स्पष्ट हुन्छ जब हामी बजेटको आकारलाई हेर्छौं। एकातिर खर्च बढाउनु पर्ने चर्को दबाव छ, अर्कोतिर देशको बजेटको आकार नै खुम्चिँदैछ। अघिल्लो वर्ष सुरुवाती बजेट 1.96 खर्ब रुपियाँ थियो।
तर आगामी वर्ष 2083-84 का लागि राष्ट्रिय स्रोत अनुमान समितिले बजेटको सिलिङ नै घटाएर 1.98 खर्बदेखि 1.94 खर्बको बीचमा राखेको छ। सरकारले अनावश्यक खर्च नियन्त्रण गर्न वित्तीय अनुशासनको कडा नीति अपनाउँदैछ। कारण प्रष्ट छ, राजस्व सङ्कलनमा ठूलो मन्दी छ। आगामी वर्षको राजस्व लक्ष्य करिब 1.33 खर्ब मात्र अनुमान गरिएको छ। आम्दानी कम र विदेशी ऋणको दायित्व बढिरहेको यस्तो बेलामा तलब बढाउनु भनेको साँच्चै नै फलामको चिउरा चपाउनु सरह हो। यस्तो जटिल अवस्थामा खण्ड 4 अन्तर्गत हामी हेर्नेछौँ सम्भावित दुई परिदृश्यहरू के के हुन सक्छन् त? सरकारले यो ठूलो दुविधालाई कसरी पार लगाउला? यहाँ प्रष्ट रूपमा दुईवटा सम्भावित विकल्प वा बाटाहरू देखिन्छन्। परिदृश्य कमा सरकारले एउटा मध्यमार्गी बाटो अपनाउन सक्छ, अर्थात् फजुल खर्च काटेरै भए पनि आधारभूत तलबमा 10% सम्मको आंशिक वृद्धि गर्ने वा तल्लो तहका कर्मचारीलाई अलि बढी र माथिल्लो तहलाई कम प्रतिशतले बढाउने श्रेणीगत समायोजन गर्ने। यसले असन्तोष केही हदसम्म शान्त पार्नेछ। अर्कोतिर परिदृश्य ख छ, जुन पूर्ण रूपमा संरक्षणात्मक दृष्टिकोण हो। यसमा आधारभूत तलब ठ्याक्कै बढ्दैन, तर गत वर्ष जस्तै महँगी भत्ता बढाउने, स्वास्थ्य बीमालाई अझ प्रभावकारी बनाउने वा सामाजिक सुरक्षाका सुविधाहरू थप गर्ने बाटो सरकारले रोज्न सक्छ। अब लागौं खण्ड 5, हाम्रो निष्कर्ष र आगामी बाटोतिर। यो साँच्चै नै एउटा अन्तिम सन्तुलनको प्रयास हो। यी सबै कुराहरूलाई केलाउँदा समग्र निष्कर्ष के निस्कन्छ भने नयाँ सरकार सस्तो लोकप्रियता भन्दा पनि ठोस आर्थिक सुधार र नतिजामुखी काममा केन्द्रित हुन खोजेको देखिन्छ। त्यसैले ह्वात्तै धेरै तलब बढ्ने सम्भावना त एकदमै न्यून वा भनौं असम्भव प्राय छ। तर सुशासनको एजेन्डालाई सफल बनाउन फेरि तल्लो र मध्यम वर्गका कर्मचारीका समस्यालाई पूर्ण रूपमा बेवास्ता गर्न पनि सकिँदैन। त्यसैले कठोर वित्तीय अनुशासनका बावजुद पनि कर्मचारीको मनोबल टिकाइराख्न 10% सम्मको एउटा सांकेतिक वृद्धि वा भत्तामा आकर्षक परिमार्जन हुन सक्ने सम्भावनालाई भने नकार्न सकिँदैन। यो नै सायद नयाँ सरकारको लागि सबैभन्दा सुरक्षित र व्यवहारिक मध्यमार्गी बाटो हुन सक्छ। त्यसैले अन्त्यमा यो एउटा गहिरो प्रश्न बाँकी रहन्छ। यो केवल एउटा आर्थिक निर्णय मात्र नभएर गहिरो राजनीतिक र सामाजिक सन्तुलनको अग्नि परीक्षा पनि हो। एकातिर देशलाई आर्थिक सङ्कटबाट जोगाउन कठोर वित्तीय अनुशासन आवश्यक छ भने अर्कोतिर दैनिक जीवन धान्न सङ्घर्ष गरिरहेका कर्मचारीको जीवन निर्वाहको सवाल पनि उस्तै महत्त्वपूर्ण छ। यो निकै पातलो डोरीमाथिको हिँडाइ हो। यो विशाल आर्थिक चुनौती र दबावका बीच नयाँ सरकारले अन्ततः कुन बाटो रोज्ला, हामी सबैले चासोका साथ पर्खेर हेर्नुपर्ने विषय यही हो। आजको यो विश्लेषणबाट बिदा लिने बेला भएको छ। यो महत्त्वपूर्ण विषयको उठानले पक्कै पनि नयाँ दृष्टिकोण दिएको हुनुपर्छ।